यो चाहिँ यहाँ थियो इन्टेक, यो रुम हो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू त तपाईँहरूले फाइन्ड आउट गरिहाल्नुहुन्छ। यो चाहिँ आराले काट्नुपर्छ बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन।
भुपू इन्डियनले यति बेला यो जिम्मेवारी पाइसकेपछि
त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन।
जहाँ हाइड्रो पावर छ, हाइड्रो पावर बनेको छ, त्यो हाइड्रो पावरलाई चाहिँ नि सुचारू गर्नको लागि भारतीय भुपू सैनिकलाई चाहिँ नि यति बेला जिम्मा दिनुभएको छ दर्शक महानुभाव।
हामी हिँडौँ माथिसम्म।
ल विशेष गरेर चाहिँ भुपू भारतीय भुपूहरूलाई यति बेला हामी यहाँ उहाँहरू जसरी यति बेला आइराख्नु भएको छ, उहाँहरू सबैजना भारतीय भुपूहरू हुनुहुन्छ। यति बेला उहाँहरू यहाँबाट चाहिँ नि जहाँ चाहिँ हाइड्रो पावरको चाहिँ पानीलाई ट्यापिङ गर्ने ठाउँ छ, त्यस स्थानतर्फ चाहिँ नि यति बेला उहाँहरू जाँदै हुनुहुन्छ र मेयर साहब अगाडि अगाडि गइसक्नु भएको छ। जसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भारतीय भुपू उहाँहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। यति बेला ल प्रसाद, यो हामी कहाँ जाँदैछौँ अहिले चाहिँ?
अहिले हामी यो हाम्रो मिनी हाइड्रो पावरको उसमा यो पानीको जहाँ मुहान छ नि त्यहाँ जाँदैछौँ। यो चाहिँ मेयर हर्क साम्पाङ श्रम पितालाई चाहिँ इन्डियन एक्स गोर्खाहरूलाई चाहिँ यो मिनी हाइड्रो पावर त पहिला सञ्चालन भइसकेको र यो अब फेरि रिसञ्चालन गर्न र यसको चाहिँ अलिकति बाढीले पाइपले अलिकति साइड गर्दैछ, त्यसलाई चाहिँ अब मेन्टेनेन्स गरेर चाहिँ फेरि चालु ल्याउनुको लागि चाहिँ इन्डियन एक्स गोर्खाले चाहिँ टास्क पाएको छ र इन्डियन गोर्खाहरू पुरा भारे एकदमै एकदमै अगाडि आज 11:30 बजी टाइम दिनुभएको थियो।
हजुर हजुर
11 बजे त्यहाँनिर ज्येष्ठ नागरिकको चाहिँ होइन पार्कको चाहिँ उद्घाटन भएर अब मिनी हाइड्रो पावर फेरि रिसञ्चालन गरेर चाहिँ यो welcome trust यो एरिया भयो होइन, झलल लाइट बाल्ने हाम्रो प्लानिङ छ। यसमा चाहिँ हाम्रो अग्रज क्याप्टेन साहब आरके लिम्बू साहबलाई हामीले हिजो नोमिनेट गरेका छौँ, उहाँको नेतृत्वमा होइन हामी यो कामलाई चाहिँ सक्सेस गर्नेछौँ। र अहिले फेरि त्यहाँमाथि कहाँ कस्तो काम गर्ने कता गर्ने भनेर चाहिँ हाम्रो मेयर साहबले देखाउनुहुन्छ। र यसको इन्जिनियरमा चाहिँ हाम्रो तर्क मगर दाजुले मैले कल गरिसकेको छु, उहाँ अन the वेमा हुनुहुन्छ, आउनुहुँदैछ उहाँ पनि। र आज इन्जिनियर तर्क दाई लगायत मेयर साहबले हामीलाई चाहिँ डाइरेक्सन दिनुहुन्छ कता के गर्ने भनेर, कामको बारेमा ब्रिफ गर्नुहुन्छ। र यो काम फेरि हप्तामा दुईपल्ट गर्ने भनेर चाहिँ हामीले हिजो निर्णय ग्रिन टीमा हिजो बसेको मिटिङले चाहिँ पारित गरिसकेको छ। र अहिले चाहिँ हामी यसको कहाँ कहाँ छ के कस्तो छ भन्ने कुरा चाहिँ स्थलगत निरीक्षण गरेर चाहिँ काम सुचारू गर्न चाहिँ हामी अगाडि गइरहेको छौँ सर।
हजुर, भनेपछि अगाडि मेयर साहब गइसक्नु भएको छ, कहाँ के गर्ने भन्ने विषयमा चाहिँ उहाँले अझ निर्देशन गर्नुहुनेछ।
गइसक्नुभयो नि। बुढो हल्का तुफान छ नि त बुढाको, तुफान हो, तुफान हो तुफान।
उस्तै हो
त्यो भएर अहिले यो एक्स गोर्खालाई त छोडेर अगाडि भन्नु चाहिँ बुढो कति स्पिड हो मेन्टली र फिजिकली बुढोलाई, बुढो गल्तीले लाउरे भएन, लाउरे भएको भए त कुदाएर मार्थेछ सेनाहरूलाई, फ्याक्सेसु गर्दैछ, फ्याक्सेसु गर्छ भन्छ होइन त्यसलाई, फ्याक्सेसु गर्छ नि।
है।
अब कमान्डरै अब हरिण जस्तो कुदेको थियो, अनि उसको सेना मेना त अनि चरा बनाउँथ्यो नि फेरि।
हाम्रो फोक्सै फ्याट फ्याट भइसक्यो यहाँ।
फोक्सो फोक्सो ऊ भइसक्यो, बाहिर जस्तो भयो नि साथीहरूको। म त तर फिटे मान्छे, तर साथीहरूको चाहिँ फेरि म त होइन नि फेरि।
अरे
होइन नि फेरि
होइन, पछाडि छ, पछाडि छ, पछाडि पानी पानी भन्ने साथीहरू छ फेरि।
भनेपछि त ल
पानी पानी भइसक्यो, पानी पो
हामी त फिट छौँ अलरेडी।
ल लगभग हामी पुग्न आँट्यौँ होइन त अब?
खाँदैछु साथीहरू।
लगभग एरिया पुग्न आँट्यौँ।
हजुर
आरा धरानको चाहिँ छेउमा है साथीहरू,
ल दर्शक हो हजुर हजुर
आरा धरानको ठिक माथिल्लोपट्टि छ हाम्रो।
र आरा धरानको छेउमा जति पनि भुपू, हाम्रो इन्डियन भुपूहरू हुनुहुन्छ, सबैजना यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो हजुर हजुर
जस्तो सोमबार र बुधबार हप्तामा 2 दिन गर्छु। जति पनि इन्डियन भुपूहरू हुनुहुन्छ, सिआरपिएफ, बिएसएफ, आसाम राइफल जो जो पनि हुनुहुन्छ सबै उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
हजुर ओहो ओहो
आसाम राइफल, सिआरपिएफ जति पनि हुनुहुन्छ र विशेष गरेर म धरान 13को दुर्गा चामलिङ, मेरो टोलवासीलाई पनि ठुलो अनुरोध, जति पनि हाम्रो भुपूहरू हुनुहुन्छ, भुपू प्लस आश्रित जो भुपूको श्रीमती छोराछोरीहरू हुन्छ, तपाईँहरू पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर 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 अँ
यो चाहिँ एउटा मेयर सरले जो श्रमपिता हुनुहुन्छ, उहाँले एउटा हामीलाई विश्वास गरेर इन्डियन आर्मीलाई दिनुभयो भने हामी सबै मिलेर उहाँको विश्वासलाई चाहिँ कदर गर्दै उहाँप्रति चाहिँ हामीले सबैले मिलेर उहाँलाई काम गरिदिनु पर्छ भन्ने मेरो ठुलो अनुरोध छ।
ए ए
जति सक्दो हाम्रो धरानवासी भुपूहरू, भुपू सर सिर्फ त्यसमा भुपू मात्रै नभए हामी त गोर्खा रेजिमेन्ट मात्रै नभइकन सबै आसाम राइफल, सिआरपिएफ, बिएसएफहरू छौँ, 3 टेरोटेट आर्मी छौँ, अनि गोर्खा रेजिमेन्टको त हामी भइहाल्यौँ।
हो
जति पनि गोर्खा रेजिमेन्ट या सबै भुपूको आश्रितहरू हुनुहुन्छ, तपाईँहरू पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु कि एउटा हामीलाई एउटा इन्डियन भुपूलाई जो मेयर साहबले एउटा विश्वास गरेर दिनुभएको छ भने यो
आराले
हजुर हजुर हस्
विश्वासलाई चाहिँ हामीले पारित गरेर गर्नुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला जसै पनि हामी यो हाइड्रो पावरको जहाँ चाहिँ पानी ट्यापिङ गरिँदैछ मुहान छ त्यस स्थानमा यति बेला हामी आइपुगेका छौँ।
त्यसले काट्दा
र विशेष गरेर यति बेला यो जिम्मेवारी, यो भूमिका, यो दायित्व चाहिँ इन्डियन भुपू लाउरे
जेले भए पनि काट्नु न, जेले भए पनि काट्नु।
दाजुभाइहरूलाई दिनुभएको भन्ने खालको कुरा यति बेला हामीले यहाँ थाहा पाएका छौँ। दर्शक महानुभाव, यति बेला उहाँहरू
ल अब मैले भारतीय भुपू दाजुभाइहरूलाई एउटा अब टास्क दिएँ है मैले। अब ल आउनुहोस् ल,
ल भारतीय भुपूहरू यति बेला गोटुटु आउँदै हुनुहुन्छ यहाँ,
थुप्रैको आउनुभएको छ।
टन्नै आउनु भएको छ।
मैले हिजो भने नि, पल्टन वाइज हामीले जिम्मा दियौँ भने सबै जिम्मेवारी मिलेर आउँछ, नत्र भने लखाली हो।
अब यसो गरौँ ल, यति नै होला होइन? ल मैले बोलेँ है त ल।
र दर्शक महानुभाव, यति बेला यो पानीको मुहान जहाँ चाहिँ हाइड्रो पावरको पानी जहाँ ट्यापिङ गरिन्छ त्यस स्थानमा यति बेला हामी छौँ भनेदेखि इन्डियन भुपूहरू यति बेला आउने क्रममा हुनुहुन्छ भन्ने कुरा सदस्य महानुभाव अझै पनि आउँदै हुनुहुन्छ।
यो यहाँ थियो कि
र यो विशेष गरेर चाहिँ विगतमा चाहिँ यो बाढीको कारणले गर्दाखेरि यो इन्टेक चाहिँ बताभुङ्गै बनाइदिएको अवस्था छ। यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने भएको छ।
मान्छेलाई म एकछिन बस्नु दिन्न।
बिहानै आउनुभएको म भन्ने खालको कुरा गरिराख्नु भएको छ। अझै आउँदै हुनुहुन्छ।
त्यो मिना दिदीमा आउनु, यहाँ खोला तारेर अलिक लड्नुपर्छ। खुट्टै मड्केको छैन, दुखेकै छैन, अनि कहाँ जिन्दगीलाई चिनियो त खोइ
मिना दिदी पनि यति बेला मिना दिदी पनि आउँदै हुनुहुन्छ।
होइन? खुट्टाहरू मड्कोस्, यसो चोट लागोस् न, रगतै रगत भइहाल्नु क्या है। अलिक दुख्नु पनि पर्छ क्या। म त दुःख खोजिहिँड्छु नि त, यसरी दुःख खोजिहिँड्छु, भेटाउँदिनँ।
र दर्शक माथि
त्यो रिमा तिमीले के खोज्दैछौ यहाँ? पर जाऊ, आफ्नो काममा जाऊ, कुदिने होइन है, आफ्नो गाउँ कहाँ हो त्यहाँ जाने। ल अब सम्बोधन गरिनँ मैले होइन, किन गरिराख्नु सम्बोधन जहिले जहिले, काम यो यस्तै छ। हिजो कुरा गरियो, यो चाहिँ यहाँ थियो इन्टेक, यो ऊ भयो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू त तपाईँहरूले फाइन्ड आउट गरिहाल्नुहुन्छ। यो चाहिँ आराले काट्नुपर्छ होला होइन, खुकुरीले काट्दा पछि फेरि जोड्नु मिल्दैन। आराले काट्यो भने चाहिँ हामीसँग जोड्ने मेसिन छ, जोड्न सकिन्छ। आराले काटेर यहाँभित्र चाहिँ तपाईँको त्यो के अरे रोडाहरू होला क्या होइन, डङ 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 घनले हानेर ढुङ्गाले हानेर त्यो उसहरू हुन्छ। अनि अब ऊ त्यहाँनिर किचिएको छ, अब त्यसलाई त छोड्ने कुरो त्यो छेडखानी गर्ने कुरो भएन। मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि सारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएर चाहिँ उँधो लानुपर्छ कि भन्ने छ है। यति हो मैले भनेको। ऊ त्यहाँ माथिबाट यसको लेन्थ बढाउनुपर्छ होला, त्यो लगाएर गर्न सकिन्छ होला। के के छ अब यो यहाँनिर के छ स्थिति होइन, त्यो किचिएको छ त्यहाँ नजाउँ अहिले, मैले त यहाँबाट देखाउने भरे तपाईँले निरीक्षण गरिहाल्नुहुन्छ। त्यहाँ किचिएको छैन भने त ठिकै छ, किचिएको छ भने चाहिँ त्यो गर्नुपर्छ होला। त्यो च्यालेन्ज चाहिँ निकै ठुलै च्यालेन्ज जस्तो छ है। यहाँ काटेर निकाल्ने अनि यो माथि गरेर चाहिँ यहाँ हामीले बिजुली पनि निकालेको चाहिँ थियौँ, तर यस्तै भइहाल्यो लास्टमा।
यो मेसर तल पनि काट्नु पऱ्यो, यहाँ काटेर त्यहाँ पनि काट्नु पऱ्यो।
हजुर, अनि यो त ठाउँ ठाउँमा काट्नुपर्छ, ठाउँ ठाउँमा काटेर डङ डङ हान्नुपर्छ कि यहाँभित्र बालुवा छ होला।
एकचोटि त हामी फर्स्ट र लास्टमा काटेर हेरिहेरौँ, बाइचान्स खुलिगयो भने त भइगयो,
खुलेको भने त भइगयो।
खुलेन भने फेरि हेरौँ।
अनि ऊ त्यो जालीले किचाएको छ त्यहाँ, मैले जहाँसम्म बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन। अब त्यो जाली उछाल्ने कुरो पनि भएन, सिरानी जस्तो हलुङ छैन त्यो होइन।
त्यसको चाहिँ माथि चढाउँछु।
त्यहाँ माथिबाट गर्ने भने चाहिँ फेरि हेड माथि लानुपर्छ, ग्राभिटी फ्लोमा हुँदैन।
कुकुर बसेको ढुङ्गा छ नि
हो त्यतातिर लग्यो भने चाहिँ त्यहाँदेखि स्याट्ट आउँछ होला। त्यो माथि हेडमा गरेर त्यहाँदेखि उँधो झार्न सकियो भने राम्रो हुन्थ्यो, तर निकै च्यालेन्ज चाहिँ छ। त्यही भएर मैले लाउरे दाजुभाइलाई नि होइन, नत्र दिदी बहिनीले दिइहाल्थेँ, दिदी बहिनीले दिइहाल्थेँ है। यही हो कुरा, यति हो। ल प्रश्न त छैन होला है।
यसको त सिमेन्टको ट्याङ्की पनि बनाउनु पऱ्यो नि सर।
यो नबनाऊ, यस्तै गरिदिइहाल्दो रहेछ होइन।
मेयर साहब,
तर अब ठुलो पाइप छ, निकाल्न पनि सानो सकिँदैन।
गैँती बेलुका चाहिँ हामीले पाउँछ
गैँती बेल्चा नाथे त हामीसँग 1000वटा छ।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ।
ल
अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला। 511 जिआरको हिजो आउनु भएको थिएन भनिदिनु भयो, आज 511 जिआरको कोही हुनुहुन्छ? 511 जिआरको गुड ल सर, विकास सर हुनुहुन्छ, अरे खेलाडी मान्छे ल।
11 होइन 10 बजी, 10 बजी, 10 बजी
हजुर होइन होइन नम्री यस्तो गरी गरी मान्छे टाइममा 11 ठिक होला मेरो ख्यालमा। ल 11 ठिक छ हजुरहरू, 11 ल 11 ल सबले स्याङ्सन गरेको छ है एउटा है।
ल ओके 11 ओके।
हजुर हजुर
सोमबार र बुधबार सधैँको यो हाम्रो नसकिन्छ। 11 बजे
हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूमिका सेवी सङ्घका केन्द्रीय कार्य समितिलाई पनि आह्वान गरेर उहाँले चाहिँ हर जति पनि स्थायी कार्य समितिहरू छन्, जति पनि स्थायी कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्षको उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूमिका सेवी सङ्गठन यो सबैको यहाँ चाहिँ आउनु गरौँ न, सबैले तपाईँ चाहिँ आह्वान उताबाट पनि हामीले उताबाट पनि लाइसेन्स गरौँ।
खाली नै छ यो त खाली नै छ, यो त खाली यो त खाली नै छ यहाँ।
हजुर हजुर फेसबुकमा लगाउँ, मेसेन्जरमा लगाउँ, वाट्सएपमा लगाउँ, सबले है धरानमा जति पनि छन्।
यो अघि मैले भनेकोमा गऱ्यो।
दर्शकबिन यति बेला हामी यति बेला यो हाइड्रो पावरको मुहानमा छौँ भनेदेखि दर्शकबिन विगतमा पनि बनाइएको थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मुहान। यसपालि चाहिँ यो नबनाउने, सिधै खोलामा हामीले ट्यापिङ गर्ने भन्ने खालको कुरा छ। किनभने वर्षेनी यसरी बनायो हाम्रो खर्चै मात्रै हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि नबनाउने, तर यसलाई चाहिँ पाइपलाई चाहिँ निकालेर यो भित्र भएका जति पनि जे छन् ढुङ्गा माटो जे जे छन् ती चिजहरूलाई चाहिँ निकाल्ने भन्ने खालको कुरा छ। र भुपु इन्डियनले यति बेला यो जिम्मेवारी पाइसकेपछि भोलि 11 बजे उहाँहरू उपस्थित हुने भन्ने खालको कुरा छ। दर्शकहरू, तपाईँहरूलाई यो जानकारी गराउँदै अहिलेलाई भने चाहिँ
मेरोमा बसेको त मोबाइल।
जानकारी गराउँदै म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय।
आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ है। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछ होइन, हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँ यहीँ गाडी आउँछ होइन, यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। यहाँनिर एउटा गेट हुन्छ होइन, एसडिबीको नाम पनि त्यहाँ किन्नु। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्ने गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नि अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन, त्यो एसडिबी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएका छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली आज। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै भोटाङले होइन, मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नि यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउँ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पो गरेको होला होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ, यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा ठेक्कु गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ, अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त बोकेर टक्क लाने टाइपको यहाँ हुन्छ। will चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। Will चेयरबाट ठेलेर गाडीमा चढाउने लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन, त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्ने, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब।
र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे, है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिहिँड्ने, सानो भइदिए त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ नि त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झारू खलाइमा परियो होइन, प्रसाद त छैन रहेछ, एउटा चक्लेट हो रहेछ, त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, मुद्दा लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन, शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपलाई, तपाईँहरूलाई सम्झिन्छ? दाजु दाजु एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो होइन, नजिक पनि भयो। एकछिनै एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशको लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ, तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजे होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, कत्ता रोपेको छैन फेरि है। ती कुराहरूमा हामी बाँचिरहने होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, त्यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन, अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, त्यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेको छौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नुपर्ने त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको सबै चाहिँ नआउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नि के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु र हामी चाहिँ माथितिर लाग्यौँ है त। धन्यवाद छ, नमस्कार, thank you.
दर्शकबिन, यति बेला मेयर साहबले चाहिँ नि
ल भारतीय भूपू दाजुभाइहरू आउनु त माथि त्यो पाइप।
ब्रिफिङ गरिसक्नु भएको छ र अब भने चाहिँ यहाँ केही दिदीबहिनीहरूले यहाँ काम गर्नुहुनेछ भनेदेखि जिम्मेवारी पाउनुहुने दिदीबहिनीले हामी चाहिँ माथि